धन्यवाद म्याडम। हाम्रो यस सेक्रेड हार्ट स्कुलको अहिले यो वार्षिक पुरस्कार वितरण कार्यक्रम तथा अभिभावक दिवसको आजको यो कार्यक्रमको सभाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यू गइसक्नु भएको छ र मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका सबैलाई म अभिवादन गर्न चाहन्छु। हाम्रो म्यामले सन्देशहरू बताउनु भन्नुभयो, केही मिठो सन्देशहरू। अब यो माहौल चाहिँ अलिकति सन्देश सुन्ने खालको माहौल अलि छैन, आफ्नै हतारोमा आफ्नै धुनमा देखिएको छ। त्यसैले गर्दाखेरि म छोटोमा के भन्न चाहन्छु भने, सबभन्दा पहिला त म स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु। मलाई हरेक वर्ष यसरी बोलाउनुहुन्छ र आफ्ना केही भनाइहरू राख्नको लागि अनुरोध गर्नुहुन्छ। मलाई पनि यो स्कुललाई पहिलादेखि नै मैले चाहिँ हाम्रो सरहरूसँग मेरो आफ्नै खालको आत्मीयता, मित्रता भएको हुनाले गर्दाखेरि एउटा आफ्नो परिवार जस्तै लाग्छ र त्यसैले पनि उहाँले पनि मलाई सधैँ सम्झिरहनु भएको छ र म स्कुलको प्रगति उन्नतिको कामना गर्न चाहन्छु। र ठिक छ, र भर्खरै मात्रै पुरस्कृत हुनुभएका भाइ बहिनीहरू सबैलाई हार्दिक बधाई पनि छ। हाम्रो यहाँ तपाईँहरूले यो ब्यानरमा देख्नु भएको छ, 4 GPA ल्याउने भाइ पनि हुनुहुन्छ यसपालि यो स्कुलमा। सँगसँगै त्योभन्दा अरू चाहिँ मार्क्स ल्याएर उत्तीर्ण गर्नुभएका 2081को एससीमा सफलता प्राप्त गरेका भाइ बहिनीहरूले भर्खरै मात्र पुरस्कृत भएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई र आगामी सफल शैक्षिक भविष्यको कामना गर्न चाहन्छु। म यहाँ अलिक महत्त्वपूर्ण कुरा एउटा सानो के भन्न चाहन्छु भने, अबको बालबालिकालाई चाहिँ अभिभावकहरूले शिक्षा मात्र दिएर चाहिँ पुग्दैन। किन भन्दाखेरि अब धेरै चुनौतीपूर्ण समयहरू आउँदैछ। अब अहिले हामी चाहिँ कस्तो दौडमा भइरहेको छ भने, मेरो छोराछोरीलाई जसरी पनि टप बनाउने, धेरै जिपिए ल्याउने, धेरै मार्क्स ल्याउने, धेरै पढाउने, पढेर मात्रै चाहिँ अब सफलता पाउन सकिँदैन। सिप र संस्कार सहितको पढाइ चाहिन्छ। तपाईँको छोराछोरीसँग संस्कार छैन भने, तपाईँको छोराछोरीसँग सिप छैन भने चाहिँ अब शिक्षित बेरोजगारहरू धेरै जन्मिँदैछ हाम्रो समाजमा। किन भन्दाखेरि यहाँ धेरै पढे लेखेका मान्छेहरूले काम पाएका छैनन्, तर सिप भएका मान्छेहरूको चाहिँ जिन्दगी एकदम राम्रोसँग चलेको छ। हेर्नुहोस् त, अहिले अब यहाँ अहिले खाडीमा हाम्रा धेरै साथीहरू हुनुहुन्छ। अब सबभन्दा चुनौतीपूर्ण त झन् अहिले यो जुन इरान र अमेरिकाको लडाइँले गर्दा त्यहाँ पनि चिन्ताग्रस्त अवस्था छ। अब यदि हाम्रा छोराछोरी पनि हामीले चाहिँ दुबई, मलेसिया, कतारमा पठाउनको लागि मात्र तयार गरेको हो भने, अस्ट्रेलिया, अमेरिका, क्यानाडामा पठाउनको लागि मात्र पढाइरहेको हो भने चाहिँ यो एकदमै घातक कुरा हो। यदि हामीले हाम्रो छोराछोरीलाई सिप पनि सँगसँगै सिकाउँदै लग्यो भने चाहिँ नेपालमै बसेर पनि भोकै बस्नु पर्दैन, एकदम आनन्दको जिन्दगी, सुखी जिन्दगी जिउन सकिन्छ। त्यसैले अब हाम्रो अगाडि चुनौती चाहिँ के छ भने अभिभावकज्यूहरू, खालि जिपिए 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 मात्र भनेर बस्ने कि अब एउटा उमेर पुगेपछि छोराछोरीलाई सिप पनि सिकाउने। सिप सिक्नको लागि चाहिँ लाज नमान्नु होला। अब मान्छेलाई खेती किसानीदेखि लाज लाग्छ। यहाँ खेती किसानी गर्ने, किसानी गर्ने, आधुनिक तरिकाले कृषि गर्ने किसान साथीभाइहरूले महिनामा लाखौँ रुपियाँ कमाइरहेको छ, तर उहाँहरूसँग चाहिँ त्यो जिपिए पनि छैन, के पनि छैन। तर उहाँहरूको जिन्दगी पढे लेखेका मान्छेको भन्दा पनि धेरै राम्रो र उन्नतिपूर्ण जिन्दगी छ। त्यसैले पढाउनु पनि पर्छ, सँगसँगै हामीले संस्कार र सिप सिकाउनु पर्छ। अब अहिले समस्या के छ, अहिलेको बच्चाहरूलाई आमा बुवाहरूले चुप लगाउनु पर्यो भने चाहिँ चक्लेट दिने, पैसा दिने होइन, मोबाइल दिन्छौँ। मोबाइल दिइसकेपछि बुवा के अरे बच्चाहरू पनि चुप लगाएर बस्छन्। तर मोबाइलमा तपाईँको बच्चाले के हेरेको छ भन्ने कुरा चाहिँ तपाईँ बुवा आमाले ख्याल गर्नुभएको छ कि छैन? तपाईँको बच्चा दिनदिनै दिनदिनै त्यो कुरा हेर्दै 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 हुर्किरहेको छ। तपाईँले तपाईँको बच्चाको हातबाट मोबाइल यसो एकचोटि खोज्नुहोस् त, तपाईँको बच्चा यति छिटो रिसाउँछ कि भर्खरै केही समाचार सुन्नुभएको होला, घरमा वाइफाई अफ गरेको भनेर हजुरबुवाको हत्या गरेको छ नातिले।
नातिले धेरै मोबाइल चलायो भनेर वाइफाई अफ गरिदियो, हजुरबुवाको हत्या गरिदियो। बच्चाहरू त्यतिसम्म चाहिँ आक्रोशित बनाएको छ अहिलेको मोबाइलले, डिजिटल एजले। अब हामी चाहिँ हाम्रो बच्चाहरूलाई मोबाइल हातमा थमाएपछि हामी आमा बुवा पनि फ्री भयो भनेर खुसी मानिरहेका छौँ, तर त्यो मोबाइलमा हाम्रो बच्चाहरूले के हेरेको छ भन्ने कुरा चाहिँ याद गर्नु जरुरी छ। त्यसैले म यति मात्र कुरा भन्छु कि अहिले तपाईँ हाम्रो बच्चाहरू पहिला पहिला चाहिँ छोराछोरीहरू गाँजा खाला, चोरी गर्ला, दुर्व्यसनी होला भन्ने डर थियो। अब त्योभन्दा खतरनाक डर चाहिँ मोबाइल दुर्व्यसनी, मोबाइलवाला दुर्व्यसनी, मोबाइल एडिक्सन। चुरोटभन्दा पनि खतरा, गाँजाभन्दा पनि खतरा छ मोबाइलको दुर्व्यसनी। किनकि मोबाइल त सिरकभित्र पनि हेर्न मिल्यो, टोयलेटभित्र पनि हेर्न मिल्यो, जहाँ पनि हेर्न मिल्यो। चुरोट खानलाई त कहीँ जानुपर्छ होला नि त, गाँजा खानलाई त घरबाट बाहिर निस्किनुपर्छ होला बुवा आमाले देख्ला भनेर। मोबाइल हेर्नलाई कहीँ पनि निस्किनु पर्दैन। मोबाइल दुर्व्यसनी अहिले सबभन्दा खतरनाक दुर्व्यसनी छ। अबको 5-7 वर्षपछि धेरै युवाहरू चाहिँ सुधार गृहमा थपिनेवाला छ मानसिक रोगी भएर। किनकि मोबाइलमा यति घातक चिजहरू देखाइरहेको छ कि उसलाई संस्कार पनि थाहा छैन, बुवा आमा थाहा छैन, साथी थाहा छैन, सम्बन्ध थाहा छैन, घरमा सँगै बसेर खाना खानुपर्छ भन्ने थाहा छैन, खाना खाने बेलामा बुवा आमासँग गफ गर्नुपर्छ भन्ने थाहा छैन। एकोरो छ, एकोरो एकोरो एकोरो। यो चिजबाट चाहिँ बुवा आमाहरूले अहिले नै सावधानी अपनाएर मोबाइलमा के चिज हेरिरहेको छ आफ्नो छोराछोरीले त्यो पनि ख्याल गरौँ, कति धेरै मोबाइल हेर्न दिने या नदिने त्यो पनि ख्याल गरौँ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। अब धेरै कुरा गर्नलाई त यो अझै गज्याङ मज्याङ बढी छ। अब हाम्रो प्रिन्सिपल सरले अभिभावकलाई मात्र भेला गरेर कुनै दिन मलाई बोलाउनु भयो भने त्यहाँ चाहिँ शान्तपूर्वक हामी आफ्नो बच्चालाई कसरी हुर्काउने, कसरी चाहिँ राम्रो संस्कार दिने भन्ने बारेमा हामी छलफल गरौँला। हुन त सेक्रेड हार्टले योभन्दा अगाडि पनि मलाई बोलाइसक्नु भएको छ। आगामी दिनमा पनि अभिभावकलाई मात्र भेला गरेर हामी संस्कार, सिप र शिक्षालाई कसरी एकदम राम्रो बनाउन सकिन्छ भन्ने बारेमा चर्चा गर्छौँ। र यो आजको कार्यक्रममा मलाई बोलाउनु भयो, आतिथ्यता दिनुभयो, यसको लागि सेक्रेड हार्ट परिवारलाई धेरै धन्यवाद छ र यहाँको स्कुलको शैक्षिक भविष्यको सफलताको कामना गर्न चाहन्छु। जय होस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।